हामी बेसिकल्ली आज बसेको टिआरसीकै विषयमा हो। मैले जहिले जहिले बैठकहरूको समन्वय गरेको हुन्छ त्यतिखेर तपाईँहरू भ्रममा नपर्नु भएको हुन्छ, त्यो टिआरसीसँग सम्बन्धित विषय नै हुन्छ। तपाईँहरू कहिलेकाहीँ भ्रममा परेको, भ्रमपूर्ण समाचार बाहिर आइरहेको देखिएको हुनाले मैले तपाईँलाई एकमुष्ट खण्डन गरिदिएको कुरा चाहिँ त्यो विषयसँग सम्बन्धित रहेको हुनाले त्यही विषयमा कुराकानी भएको हो। अहिलेसम्म यो बिचमा अर्थमन्त्रीद्वारा बजेट बाहिर आयो र करिब 1 अरब रुपियाँ चाहिँ त्यो कोषमा सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कोषमा राख्ने गरिकन बजेट आएको थियो। ती लगायतका अनेकौँ व्यवस्थापनका कुरा र पीडितहरूलाई भिक्टिमहरूको उपचार गर्ने कुरा, सरकारी अस्पतालबाट हुने कुराहरू अर्थमन्त्रीको बजेट वक्तव्यमा रहेको छ र त्यो सँगसँगै यसपटकको बजेटमा त्यो कुरालाई विन्यास गरेर राखिएको छ। ती कुराहरू पनि आजको बैठकमा राख्ने कामहरू भए। एक दोस्रो कुरा चाहिँ यो बिचमा खास गरिकन सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित संयन्त्रहरू निर्माण भइसकेका, कामहरू प्रारम्भ भइसकेका, उनीहरूले छलफलहरू आफ्नो बैठकहरू गर्न थालिसकेका र त्यसमा कतिपय भिक्टिम साथीहरूलाई पनि बोलाएर छलफलहरू पनि प्रारम्भ भइरहेका स्थितिहरू पनि हुन्। ती कुराहरूलाई पनि सामान्य ब्रिफिङ गरेर जानकारी गराउने तहसम्मका त्यहाँनिर कुराहरू भए र सँगसँगै अफिसका व्यवस्थापन कुरा, गाडी घोडाका व्यवस्थापनका कुराहरू पनि उहाँहरूका थिए। ती कुराहरूसँग सम्बन्धित रहेर आज छलफल भएको र यसलाई सकारात्मक ढङ्गले अगाडि बढाउने कुराहरूमा तिनै दलका नेताहरूको उपस्थितिमा ती कुराहरू भएका हुन्। सङ्क्रमणकालीन न्याय कहाँ छ, कसरी अगाडि बढ्दैछ, यी कुराहरूलाई जानकारीमा राख्नुपर्ने कुराहरू भएको हुनाले त्यतिमा जानकारीमा राखिदिने सम्म कुराहरू भएको हो।